प्रतिशोध साध्न पाइँदैन, न्याय मार्न पाइँदैन।
रवि लामिछाने पक्राउ बाहेक अरू के काम गर्न सक्यो? यो सरकार फसाउन र बचाउनलाई बनेको हो।
कसै कसैको राजनीतिक भविष्य बचाउनको लागि फेरि बोल्नै पर्यो, जोड्नै पर्यो भनेर कुनै पनि हालतमा कारबाही गर्नुपर्छ भनेर सरकार लागि पर्यो। यो राजनीतिक प्रतिशोध नभए के हो त?
दर्शकवृन्द, यतिखेर रासोपाका देशैभरिका कार्यकर्ता यतिखेर पोखरामा छन् र देशैभरिका कार्यकर्ता।
जीबी राईले खाएको, जीबी राईले यो दुरुपयोग गरेको करोडौँ रुपियाँ रवि लामिछानेलाई टाँसेर देखाउन खोजेर त्यही एउटा कोट्याउन खोजेको हो।
गल्ती थियो, गल्ती थियो, त्यो हामीले गल्ती स्वीकारिसकेका छौँ।
अहिले उहाँकै
हाम्रो राष्ट्रिय बेलामा पनि
भनेपछि ओलीसँग ओलीको सहकार्यमा सरकारमा बस्नु तपाईँहरूले गल्ती स्वीकार्नुभयो त?
केही गर्न सकिन्छ कि भन्ने हुटुटी थियो।
अब हामीले चुनाव हार्छौँ भनेर यो सबै षड्यन्त्रहरू रचिएको हो। यो सारा जनताले बुझेका छन्।
सङ्गठित अपराध भन्ने जाल जेलमा लगेर मुछ्न खोजिएको छ, त्यसको सशक्त खबरदारी प्रतिवाद गरेको हो।
आज तपाईँहरूको शान्तिपूर्ण आन्दोलनमा यस्तो र्याली निकाल्नु भएको छ, यो चाहिँ के हो खासमा?
हिजोभन्दा आज सहभागी नागरिक स्तरबाट व्यापक छ। मूलत सहकारी पीडितहरू पनि आज आन्दोलनमा सरिक हुनुहुन्छ। यो राज्य सत्ताले चरम सत्ताको दुरुपयोग गरेर जुन किसिमसँग गिरफ्तारी गर्यो, यो गिरफ्तारीको विरुद्धमा आम नागरिक समाज, आम कास्केली जनता, पोखरेली जनता जागृत भएर आजबाट सशक्त उपस्थित भएको छ।
रासोपाको सभापतिलाई भनौँ न म्याद थप गरेसँगै, अदालतले म्याद थप गरेसँगै चाहिँ बालुवाटारमा देउवाको चाहिँ उपस्थिति थियो कि मध्यरातमा छलफल भयो भन्ने थियो। तपाईँहरूले चाहिँ यसलाई कुन सङ्केतमा कुन रूपमा लिनुभएको?
34 वर्षसम्ममा उहाँहरूले गर्ने भनेकै षड्यन्त्र हो। उहाँहरूको षड्यन्त्र जहिले पनि राति नै हुन्छ। यो सरकार गठनको लागि एउटा व्यापारीको घरमा पनि उहाँहरू आधा रातमै बस्नु भएको थियो भनेको सम्भवतः यो विधेयक, दल फुटाउने विधेयकका लागि केही सम्झौता भएको होला। नयाँ दललाई आउनै नदिने, यो लोकतन्त्रमा बहुदलीय प्रतिस्पर्धा स्वीकार्न नसक्ने, बहुल पार्टी बहुल दल स्वीकार्न नसक्ने, यसका लागि चाहिँ उहाँहरूले त्यो एउटा अहिले जुन किसिमबाट उहाँहरूले जुन यो षड्यन्त्र अप्लाई गर्नुभएको छ, यस नागरिकले यसको प्रतिवाद गर्छ।
तर तपाईँको रासोपाको सभापतिले हिजो अदालत छिर्दै गर्दाखेरि जसरी ओलीको भनौँ न आलोचना गर्नुभएको थियो, ओली भयो भने देश नै खत्तम हुन्छ भन्नुभएको थियो, तर तपाईँहरू नै ओलीको बुई चढेर सत्तामा जानुभएको होइन त दुईचोटि?
सत्य हो, भुइँ चढेर होइन,
कसरी जानु भनौँ न ओलीकै नेतृत्वमा जानुभएको थियो, जसरी जानुभयो।
परिवेश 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 गल्ती थियो, गल्ती थियो, त्यो हामीले गल्ती स्वीकारिसकेका छौँ।
अहिले उहाँकै
हाम्रो राष्ट्रिय बेलामा पनि
भनेपछि ओलीसँग ओलीको सहकार्यमा सरकारमा बस्नु तपाईँहरूले गल्ती स्वीकार्नुभयो त?
केही गर्न सकिन्छ कि भन्ने हुटुटी थियो, त्यो हुटुटी बोकेर गएको थियो। तर तैपनि भन्ने चिज हुन्छ। सङ्ख्याको हिसाबमा स्पष्ट बहुमत सदनमा छैन, हङ पार्लियामेन्टमा केही गरौँ भन्ने। र अर्को फेरि प्रसङ्ग, त्यो बिचका समयमा जति बेर मन्त्री बनियो, हाम्रा मन्त्रीहरूले गरेका कामहरू त प्रष्टसम्म देखाउन आम नागरिकले बुझ्न पाए। आज भन्नुहोस्, यो सरकारका मन्त्रीका नाम, 5जना मन्त्रीका नाम आम पढे लेखेको मान्छेलाई थाहा छैन, जबकि उक्त सरकारमा मन्त्रीका नाम थाहा थियो भने हाम्रा 4वटा मन्त्रीका नाम आम नागरिकलाई थाहा थियो। जनस्तरमा भिजेर काम गर्नुभएको थियो। ओली देउबाहरू उहाँहरूबाट चल्दैन, हुँदैन, उहाँहरूले नै हो यो 34 वर्षमा यो देशको यो हालत बनाएको भन्ने चिज आज तोते बोली बोल्दै गरेको बच्चाले पनि थाहा पाउने भइसकेको छ। आज विदेशमा रहेका ती करोडौँ युवा साथीहरूलाई श्रम शरणार्थी भन्ने गरेको छु मैले, श्रम शरणार्थी सरह बनाएर विदेश लखटिएको छ उहाँकै कारणले। यति सुन्दर देश, यति धेरै सम्भावना बोकेको देश, यति धेरै साधन स्रोत भएको देश, यो देशको राज्य ढुकुटी, त्यो राज्य ढुकुटी आफ्ना लागि, आफन्तीका लागि, आफ्ना वरिपरिका लागि, कार्यकर्ताका लागि मात्रै मात्रै प्रयोग भयो। भ्रष्टाचारको आलमा देश डुब्यो। यसको नेतृत्व, भ्रष्टाचारको नेतृत्व उहाँहरूले गर्नुभयो।
यहाँ कतिपय अहिले यहाँनिर कतिपय नेपाली नागरिकहरू पनि अन्यलमा छन् कि तपाईँहरूले आफ्नो सभापति बचाउको लागि यो आन्दोलन गर्दै हुनुहुन्छ कि सहकारी पीडितको लागि गर्दै हुनुहुन्छ कि के हो बुझ्नै गाह्रो छ नि।
प्रश्न हामीले दुईटा चिज सङ्गठित अपराध भन्ने जाल जेलमा लगेर मुछ्न खोजिएको छ, त्यसको सशक्त खबरदारी प्रतिवाद गरेको हो। सहकारी पीडितको बारेमा एक वर्ष अगाडि जलेश्वर बैठकमा हामीले हाम्रो पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई को नेतृत्वमा एउटा कार्यदल बन्यो। त्यो कार्यदलले सुझाव प्रस्तुत गरेको छ, बचत रकम कसरी फिर्ता गर्न सकिन्छ, समस्याग्रस्त सहकारी, ती सहकारीलाई यो यसको समाधानका उपायहरू के हुन्। विश्वविख्यात अर्थशास्त्री जो अर्थशास्त्री श्रीलङ्काको क्राइसिस आर्थिक मन्दीमा उहाँको राष्ट्रपतिले बोलाएर 2 दिनसम्म उहाँले केही औजारहरू, केही सुझावहरू दिँदाखेरि त्यहाँको अर्थतन्त्रले लय लिएको थियो। ती अर्थशास्त्रीले बुझाएको प्रतिवेदन पनि त्यो सरकारले कार्यान्वयन गरेन, काम गरेन। मैले जोड्न के मात्रै खोजेको छ भने सहकारी पीडितका बारेमा यो सरकार बोल्नै चाहँदैन। सदनमा हामी सांसदहरूले नै सहकारी पीडितका आवाजहरू बोलेका थियौँ। भनेको के हो, यो सरकार फसाउन र बचाउनलाई बनेको हो। यो सरकार फसाउन र बचाउनलाई बनेको हो। बचाउनेहरूलाई लगभग लगभग फाइल बन्द गराएर के गरेर बचाइसकेको छ। फसाउनको लागि एउटा पोस्ट लेखेको भरमा एउटा युवा जेल जानु पर्यो। जिन्दाबाद र मुर्दाबाद भनेर टुडी खेलमा भन्दाखेरि स्क्रिनिङ गरी गरी युवाहरूलाई जेल हालियो। भनेको यो सरकार तानाशाही प्रवृत्ति देखाएको छ। लोकतन्त्रको आधारभूत मान्ने मूल्य मान्यतामा यो सरकार कहीँ कतै पनि यसको आधारै देखिएको छैन। अब नागरिक जागिसकेका छन्। जागृत नागरिकले यो 34 वर्षसम्म सिन्डिकेटधारी राजनीति गर्नेहरूलाई लखड्छन्।
सभापतिलाई त 6 दिनको लागि म्याद थप हिजो अदालतले गरि नै सक्यो। अब तपाईँहरूको यो आन्दोलन निरन्तर रूपमा चलिरहन्छ, कहिलेसम्म चल्छ, के छ?
सदन छैन, यतिखेर सदन छैन। सदन नभइसके पछाडि हामी जनप्रतिनिधिको काम सरकारले कसरी राज्य सञ्चालन, सत्ता सञ्चालन गरिराखेको छ आम नागरिकलाई बुझाउनु पर्ने हुन्छ। सदन नभएको बेलामा सडक नै हो। सडकबाट हामीले सरकारले 100 दिन के काम गर्यो? एउटा काम कसैले ल भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् एउटा काम। रवि लामिछाने पक्राउ, रवि लामिछाने बेचैन झा समातेको दिनको भोलिपल्टबाट सुरु भएको तत्त तत्त विवादास्पद उहाँका नेताहरूलाई मन्त्री बनाउने र रवि लामिछाने पक्राउ बाहेक अरू के काम गर्न सक्यो? सिंहदरबारको झ्यालबाट देखिन्थ्यो त्यहाँ बाढी पीडित, त्यहाँ काठमाडौँको बाढी पीडितहरू 4जना मान्छेले 4 घन्टासम्म गुहार माग्दासम्म त्यहाँ त्यो विपदमा ज्यान जोगाउन सकेन। सिंहदरबारको झ्यालबाट देखिने ठाउँमा समेत भनेको दुईटा काम गर्यो यो सरकारले। महाभ्रष्टहरूलाई मन्त्रीको पद दियो। अब 1.5 वर्षदेखिको प्रपञ्च जालो बुन्दै लिएर गएर अहिले गिरफ्तार गर्न सकेको छ मात्र यति।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, पीडितको बचत फिर्ता गर, पीडितको बचत फिर्ता गर, 87 अर्ब छानबिन गर, 87 अर्ब छानबिन गर, प्रतिशोध हान्न पाइँदैन, प्रतिशोध हान्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। नमस्कार पोखरेली दाजुभाइ दिदीबहिनीहरू, आज हामी यस सुन्दर नगरीमा यो पोखराको पर्यटक सम्बन्धी चर्चा गर्नलाई, पर्यटकको प्रवर्धन गर्नको लागि, अन्तर्राष्ट्रिय जगतमा यसको प्रवर्धन गर्नको लागि, चर्चा गर्नको लागि, नीति बनाउनको लागि काम गर्नु पर्थ्यो। साँच्चै यो सहरलाई संसारभरि चिनाउनको लागि, पर्यटकको माध्यमबाट चिनाउनको लागि र यहाँको व्यापार व्यवसाय प्रवर्धन गर्नको लागि काम गर्नु पर्थ्यो। तर आज तपाईँहरूको घर आँगनमा हामी न्यायको पक्षमा नारा लगाउनको लागि, सरकारलाई खबरदारी गर्नको लागि, सहकारी पीडितको पक्षमा सहकारी पीडितलाई बचत फिर्ता गराउनको लागि यो सडकमा, तपाईँहरूको घर आँगनको सडकमा उपस्थित भएर तपाईँहरू समाज हामी आइपुगेका छौँ। हाम्रो कारणले केही गरी यहाँहरूलाई अप्ठ्यारो भएको छ भने, गाह्रो भएको छ भने त्यसका लागि हामी क्षमा चाहन्छौँ। यो तपाईँ हामी सबैको युद्ध हो, यो तपाईँ हामी सबै मिलेर मात्र लड्न सक्छौँ। छानबिन समितिले सहकारी ठगी प्रकरणको छानबिन गर्यो। झन्डै झन्डै 40वटा सहकारीहरूको छानबिन गर्दै गर्दा ती 40वटा सहकारी मध्ये 14वटा सहकारीका श्रीमान श्रीमतीको डिभोर्स पेपर तयार पारेर घरमा राखेका थिए, राखेका छन्। तर श्रीमान श्रीमती सँगै बस्छन्, परिवारसँग सँगै बस्छन्, डिभोर्स पेपर घरमा राख्छन्। 87 अर्ब हिनामिना भएको संसदीय छानबिन समितिले प्रतिवेदन तयार पार्यो। रवि लामिछाने कुनै सहकारीमा जोडिएको भेट्न सकेन, कुनै सहकारीको सदस्य भएको भेट्न सकेन, कुनै सहकारीको सञ्चालक समिति भएको भेट्न सकेन, कुनै सहकारीबाट एक रुपियाँ पैसा लिएको पनि भेट्न सकेन। स्वयं संसदीय छानबिन समितिका सभापतिले भनिसकेका छन्, प्रतिवेदनले भनिसकेको छ। तर कसै कसैको राजनीतिक भविष्य बचाउनु पर्यो, कसै कसैको राजनीतिक भविष्य बचाउनको लागि फेरि बोल्नै पर्यो, जोड्नै पर्यो भनेर कुनै पनि हालतमा कारबाही गर्नुपर्छ भनेर सरकार लागि पर्यो। यो राजनीतिक प्रतिशोध नभए के हो त? यतिखेर सरकार ती पीडित, सहकारी पीडित जनताको बचत फिर्ता गराउने प्रक्रियामा लाग्नु पर्थ्यो, वास्तविक पीडितलाई कारबाहीको कटघरामा उभ्याउनु पर्थ्यो। तर त्यसो गर्दैन सरकार। किन गर्दैन? किनकि सबै भ्रष्ट छन्। सरकारमा रहेका राजनीतिक दलसँग रहेका सबै भ्रष्ट छन्, सहकारी ठगीमा सबै जोडिएका छन्। तर यो मुद्दा अब राजसभाको काँधमा आइसकेको छ, राजसभाले काँधमा बोकिसकेको छ। साथीहरू, कुनै पनि राजनीतिक दलले यो मुद्दा नउठाउँदै गर्दा संसदमा उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले सहकारीको समस्या समाधान गर्नको लागि, पीडितको बचत फिर्ता गर्नको लागि सहकारी ऐन 2074 कार्यान्वयन गरेर सहकारीको विद्युतीय नियमन गर्नको लागि करिब 9 खर्ब पुँजी परिचालन भएको यो क्षेत्रको सुधार गर्नको लागि र पीडित जनताहरूलाई न्याय दिनको लागि कस्तो काम गर्नुपर्छ भनेर सरकारलाई बुझाइसकेको छ। त्यो प्रतिवेदन कहाँ लुकायो सरकारले? सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय।
कान्चिरुवा हिमाल कि चेलीको अन्नपूर्णाको काखमा बसेका पोखरेली साथीहरूलाई नमस्कार। आज यहाँ सम्पूर्णलाई देखेर म एकदम खुसी छु। सभापतिज्यूलाई म साथीहरूलाई के भन्न चाहेँ, एउटा कुराबाट सुरु गर्न चाहेँ। विपक्षी मित्रहरूले नेपाली कङ्ग्रेस एमालेका नेताहरूलाई जेल लिँदा कसैले बोल्दैनन्, तपाईँहरूले तपाईँको सभापतिलाई लिँदा जेल किन बोलिराख्नु भएको छ, किन यत्रो ठुलो रैलो भनेर भनिराख्दाखेरि हामीले के भन्ने, हाम्रो सभापतिलाई उहाँहरूसँग दास्न मिल्यो? 30-25 वर्षदेखि सबैजनाको जनताहरूको पसिना र खुन चुसेको नेताहरूसँग हाम्रो सभापतिलाई दास्न मिल्यो? साथीहरू, 1.5 वर्ष रवि लामिछानेसँग काम गरेँ मैले, म पनि ग्यालेक्सीमै काम गरेको, ग्यालेक्सीको तलब खायो भनेर मेरो पनि फोटो आएको थियो। साथीहरू, 1.5 वर्ष काम गरेको, नागरिकता चाहियो रवि लामिछाने, घरमा प्रब्लम भयो रवि लामिछाने, जग्गा भएन रवि लामिछाने, हरेक कुरामा रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भनेर सुन्दै आएका कानहरू यिनीहरू। हिजो मात्रै सुमाना, माननीय सुमाना दिदीसँग एकजना बुढी आमा आएर रुँदै हुनुहुन्थ्यो, मलाई रवि लामिछानेको अनुहार हेर्न मन छ, बाबुलाई हेर्न मन छ, मेरो श्रीमान उहाँलाई हेर्छु भन्दा भन्दै बित्नुभयो, तर मलाई हेर्ने मन छ भन्दै आउनु भएको थियो। मलाई याद आयो साथीहरू, त्यो ग्यालेक्सीमा काम गरिराख्दाखेरिको हरेक दिन त्यस्तै आमाहरू बुवाहरू हरेक दिन गाउँबाट गाडी चढेर 500 रुपियाँ लिएर आएको छु नानी, 1000 रुपियाँ लिएर आएको छु, तर हामी खुसी छौँ, रवि लामिछानेलाई भेट्नु छ नानी भनेर हरेक दिन ग्यालेक्सीमा बा आमाको भिड हुन्थ्यो त्यहाँनिरै, र हरेक दिन उहाँहरू आशीर्वाद दिनुहुन्थ्यो, बाबु तिमीले हाम्रो बाँकी भएको जीवनलाई उत्साहपूर्ण बनाइदियौ, धन्यवाद छ, लामो आयु बाँच्नु, अझ प्रगति होस् भनेर। के ती सम्पूर्ण बाउ आमाको आशीर्वाद यत्तिकै खेर जान्छ होला त? साथीहरू, हामीलाई विश्वास छ हाम्रो सभापतिमा, सभापतिले त्यस्तो केही गर्नु भएको छैन भनेर। अहिले नयाँ अध्यादेश आउँदैछ, के थाहा हाम्रो सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीले रवि लामिछानेलाई यहाँ झुल्याएर त्यो अर्को अध्यादेश पास गर्नलाई हो कि हो, के थाहा? त्यसैले साथीहरू विश्वास राखौँ हाम्रो सभापतिमा। यो एउटा सभापतिको कुरा मात्रै होइन, सोच्नुहोस् त, यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई त यस्तो छ, सामान्य जनताको स्थिति कस्तो छ होला, कस्तो छ होला? ती सहकारी पीडितहरूलाई पनि मैले भन्न चाहेँ, तपाईँहरू नझुकिनुहोस्। यत्रो वर्षसम्म तपाईँहरूको लागि काम नगरेको सरकारले अहिले यो यस्तो बेलामा काम गर्छ भनेर नझुकिनुहोस् साथीहरू। उहाँहरूलाई तपाईँहरूको केही पनि परेको छैन। यहाँ यत्रो उहाँहरूले पनि न्युज त हेरिराख्नु भएको छ होला, यहाँ यत्रो वृद्ध बाउ आमाहरू पनि आएको छन्, सहकारीका पीडितहरू पनि यहाँ छन् भनेर अहिले यो कुराहरूलाई सल्भ गर्न छोडेर अध्यादेशतिर जानेर मिटिङ, रात दिन मिटिङ गर्ने सरकारको हामीले विश्वास गर्दैनौँ भन्ने साथीहरू।
बसेर यो देश बन्दैन। यो देश बनाउन अब फेरि पनि हामी बाटोमै आउनुपर्छ साथीहरू। म कर्णालीबाट आवाज उठाउँछु, तपाईँहरू कोशीबाट आवाज उठाउनु साथीहरू। जय घन्टी, जय देश, जय रवि।
खोजमा लागेको व्यक्ति रवि लामिछानेले पार्टी गठन गर्दै गर्दाखेरि त्यसमा जोडिएर नागरिकको अधिकारको लागि, नागरिकको जीवनयापनमा सुधारको लागि जसरी काम गर्ने एउटा मोह बोकेर जोडिएको छु र त्यो मोह बोकेर जोडिने सन्दर्भमा यति धेरै परिवर्तनकारी साथीहरू देखेँ र आज पोखरामा जुन उल्लास देखियो, हामी आउँदै गर्दाखेरि पसलको छेउछेउबाट निस्किएर, घरको छत छतबाट निस्किएर जसरी हात हल्लाएर हाम्रो परिवर्तनको यो महाअभियानमा साथ दिनुभएको छ, एकचोटि म जोरदार धन्यवाद दिन चाहन्छु। क्यानाडा, त्यसपछि कोरिया लेखेको छ। हामी यसको लागि होइन, हामी यही देशमा बस्न योग्य देश बनाउनको लागि डट्ने खट्ने रवि लामिछाने भएको कारणले गर्दाखेरि उहाँलाई यो सरकारले बदनियतपूर्वक, यो सरकारले राजनीतिक प्रतिशोध सोचेर त्यो साधेर जसरी अहिले थुनेको छ, यो एक पटक थुनेको होइन। यो सरकारले सक्थ्यो भने जुन दिन रवि लामिछानेले चुनाव जित्दैन भनेर यिनीहरूले सोचेका थिए, तर चितवनमा रवि लामिछानेको पक्षमा हजारौँ मान्छेहरू पछाडि लागेर उहाँलाई चुनावमा सबैभन्दा अत्यधिक मतले विजयी गराए। त्यस पछाडि यो सरकारले सक्थ्यो भने भोलिपल्टै थुनेर रवि लामिछानेलाई नै फेरि कोरिया पठाइदिन चाहन्थ्यो, तर त्यो सम्भव थिएन। किनभने आफूले भन्दा धेरै मत लिएर आएर विजय गरेको एउटा व्यक्तिलाई थुन्नलाई त्यति साह्रै सजिलो थिएन। यो अहिलेको सरकारमा बसेकाहरूले बुझेका छन्। यो कहाँनिर न्यु पाउँ भन्दै खोजेको हामीले भन्ने गर्छौँ। बोक्सीलाई पनि, यो बोक्सी त अहिले छैन, तथापि म यो उखान मैले सुनेको, बोक्सीलाई पनि ल यो कुबिन्नो कुहियाइदे भन्दाखेरि पहिला एकचोटि कोट्या अनि म कुहाउँछु भन्थ्यो रे। यो सरकारले रवि लामिछाने कुनै एउटा समयमा जीबी राईसँग जोडिएको, जीबी राईसँग उठबस गरेको हिसाबले जीबी राईले खाएको, जीबी राईले यो दुरुपयोग गरेको करोडौँ रुपियाँ रवि लामिछानेलाई टाँसेर देखाउन खोजेर त्यही एउटा कोट्याउन खोजेको हो। हिजो म अदालतमा न्यायाधीशले सोधेको प्रश्नमा थिएँ। अदालतमा न्यायाधीशले सोध्नुभयो सरकारी वकिललाई कि रवि लामिछानेलाई फेरि थुनामा राखेर अनुसन्धान गर्नको लागि तपाईँसँग के कारण छ, तथ्य के छ भन्दाखेरि यहाँ यही केसमा छवि जोशीलाई राखिएको छ, त्यही कारणले रवि लामिछानेलाई पनि राख्नुपर्छ भन्ने तथ्य प्रमाण पेश नगरिकन एकहोरो रवि लामिछानेलाई थुन्न पाऊ भन्ने जुन आवाज त्यहाँ सुने मैले, त्यस पछाडि मेरो कल्चरो तातेर आएको थियो। एकजना मान्छेलाई कहीँ रवि लामिछानेलाई थुन्नुपर्छ भनेर थुनिराखेको छ भने त्यो छवि जोशीलाई पनि त्यहाँ अन्याय भएको रहेछ भन्ने मैले हिजो बुझेँ। रवि लामिछानेलाई थुन्नको लागि छवि जोशीलाई थुनिएको हो भने त्यो कुरो कदापि सही हुँदैन। यो देशका कुनै पनि नागरिकलाई अन्याय पर्नु हुँदैन। तर सहकारीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा सरकारलाई सबैभन्दा पहिला प्रतिवेदन बुझाएर सहकारी पीडितहरूको रकम फिर्ता गर्नुपर्छ भन्ने पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। म यहाँ पार्टीको पक्षमा बोलिराखेको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसो गर्दै गर्दाखेरि यिनीहरूको हातमा सरकार, यिनीहरूको हातमा जनता हुनलाई अब कसरी रोक्ने भन्दै गर्दाखेरि रवि लामिछानेलाई जेलमै सडाउन सकियो भने यो देशमा परिवर्तन आउन दिन पर्दैन, परिवर्तन हुँदैन। जुन जसरी राणा शासनमा विद्यालयहरू खोल्न दिइएको थिएन, विश्वविद्यालयहरू खोलिएको थिएन, जनताका छोराछोरीले पढ्न पाएका थिएनन्, रवि लामिछानेले जनतालाई जगाउँदै हिँडे, भ्रष्टाचारको विरुद्ध लड्नुपर्छ भने यो देशै बनाउनुपर्छ, युवाहरूलाई यही देशमा राख्नुपर्छ र युवाहरूलाई विदेशबाट पनि फर्काउनुपर्छ, विदेशमा रहेका युवाहरूलाई पनि यही देशमा भएको चुनावमा विदेशबाटै भोट हाल्ने व्यवस्था दिनुपर्छ भनेर जब रवि लामिछानेले भने अब हामीले चुनाव हार्छौँ भनेर यो सबै षड्यन्त्रहरू रचिएको हो। यो सारा जनताले बुझेका छन्। देशको सबैभन्दा बुझ्ने मान्छे बसेको पोखराले नबुझ्ने कुरा छैन। त्यही कारणले गर्दाखेरि आज यो विषयमा सारा जनसमर्थन प्राप्त भएको छ। हिजो अस्ति मैले सुनेको थिएँ, यो चाहिँ बहुदलको आन्दोलनमा पनि, 46को आन्दोलनमा पनि, 62 63को आन्दोलनमा पनि पोखरा जाग्नलाई केही समय लागेको थियो, तर मलाई खुसी लाग्यो पोखरा यस पटक जागिसकेको रहेछ। म हिजो बिहान आउँदाखेरि पोखरा जागिसकेको रहेछ। अहिले पसल पसलबाट त्यहाँ सर्भिस दिँदै गर्दाखेरि आफ्नो कस्टमरलाई एकछिन तपाईँ पनि बाहिर आउनुहोस् भनेर बाहिर ढोकामा आएर हामीलाई हात हल्लाएको देख्दाखेरि मलाई खुसी लाग्यो। र अब म यहाँहरूलाई अहिले किर्तिपुरको मान भवनमा सस्तोमा सामान बिक्री छ रे भन्ने सूचना अहिले प्राप्त भयो। सस्तोमा सामान बिक्री छ रे, त्यहाँ जम्मा 2 करोडको घडी बिक्रीमा छ रे। किर्तिपुरको मान भवनमा जम्मा 40 लाखको चस्मा बिक्रीमा छ रे किर्तिपुरको मान भवनमा। त्यहाँ जम्मा 1 लाखको एक जोड जुत्ता बिक्रीमा छ रे किर्तिपुरको मान भवनमा। र त्यहाँ हाम्रो प्रधानमन्त्रीले खाने गरेको मिनरल वाटर जुन विदेशबाट लिएर आइन्छ, एक बोतलको $3, त्यो भनेको 400 रुपियाँमा बिक्रीमा छ रे एक बोतलको। यो सस्तोमा छ। अब तिहारमा हामी आउँदै गर्दा त्यो सस्तो सामान किनेर हामीले आफ्नो घर परिवारलाई पनि उपहार दिनको लागि एउटा सूचना प्राप्त भएको थियो, मैले यहाँहरूलाई राखेँ। अब म यो सम्पूर्ण साथीहरू बिहानदेखि साथ दिएर यहाँसम्म आउनुभयो। पोखराका आम जनसमुदायबाट जुन समर्थन प्राप्त भएको छ त्यसको लागि सम्पूर्ण साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो हाम्रो प्राविधिक टिमहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो निलो जनक्रान्ति भन्छौँ हामी, निलो जनक्रान्ति शान्तिको प्रतीक। यहाँसम्म आउँदाखेरि हामीले यो रुखहरूको एउटा पात पनि चुडेको छैन, हामीले कसैलाई धकालेको छैन। हामीले मिल्छ भने हाम्रो बिच बिचबाट पनि मोटरसाइकल छिराएर लैजानुस् भनेर पठाएका छौँ। हामीले एकजनालाई पनि हामीले हाम्रो यो अभियानमा, हाम्रो यो आन्दोलनमा कहीँ कतै कसैलाई धकेलेका छैनौँ। यदि कहीँ कतै झुक्किएर त्यस्तो भएको रहेछ भने हामी यही मञ्चबाट माफी माग्न पनि चाहन्छौँ। म यति भन्दै एउटा सानो सूचना हाम्रो हरि ढकाल सरले राख्नलाई म अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट मेरो कुरा यहीँ पनि सकेँ। धन्यवाद।